हाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई धेरै धेरै धन्यवाद है, यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा ओइ भिलेज लाइफलाई है। अन्त म चाहिँ यहाँनिर अब अलिकति काम छ, काठ ओसार्नु पर्ने नि त। हामी चाहिँ आजदेखि चाहिँ फेरि मिस्त्री लाग्छ अरे भनेर चाहिँ घरकै भए पनि मिस्त्री लागेपछि चाहिँ काठहरू चाहिएपछि पुऱ्याउनै पर्यो। त्यही भएर बोजू चाहिँ ऊ माथि छ रुखमा, देखाउँदैछु है। बोजू मलाई देख्दैछ भन्नु, हेर्दैछु, देख्यो। बोजू चाहिँ रुखमा, सबैको आफ्नो आफ्नो ड्युटी। बोजू चाहिँ यसरी रुखमा चढ्छ, हाम्रो बोजू साह्रो रुखमा चढ्छ। यी मजाले जागेछ, आया पनि भन्नु पाएन। हिजो चाहिँ सधैँ चाहिँ अलिकति उयो हुन्थ्यो नि त फुल रोप्नु। ल म नानी बस्दै गर, म काठ ओसार्दै गर्छु। म चाहिँ अब काठ ओसार्नु गएको नि त, एउटा दुइटा एउटा दुइटा गर्दै भए माथि आज गाडी लिएर आएको छ नि त, त्यहाँ निकाल्नु पर्ने। हाम्रो यहाँनिर यस्तो भइरहेको छ अहिले चाहिँ गुवा चाहिँ। मैले चाहिँ पानी यहाँ घुमाइ पनि राखेको छु, ठोस ठोस आइरहेको छ आउनु चाहिँ हो। लु म चाहिँ मसिनो मसिनो काठ बोक्नु सघाएर माने बटुल्नु लाने सुँगुर सुँगुर। लु हाम्रो चाहिँ यहाँनिर अहिले काठ ओसारेर पनि काठ चाहिँ लगिसकिसक्यो हो, गाडी चाहिँ जाँदैछ उकालो। म चाहिँ मुला उकाल्नु आएको नि त यहाँ मुला लिन आएको हो। यहाँ चिलाउने चिलाएर चाहिँ सटर चाहिँ खोलेर फ्याँकिदिइहालेको एकदमै। मुला चाहिँ हेर्नुहोस् है, एक हातभरिको भएको छ यहाँनिर। भोँडे रहेछ यो चाहिँ, भोँडे।
चलो चलो।
अलिकति त बस्नु पायो।
चलो।
केरा चोर आयो, केरा चोर।
यस्तो नादे नि तोरेको हो र।
ए लु यहाँ चाहिँ केरा चोर्दैछ अहिले।
तर उता गएन रहेछ हौ, उसकै आमालाई मात्रै दिए। त्यही त आज काटौँ भन्छ।
के दामी हौ, साँच्चै छिप्प्यो काका।
अचम्मै थिपेको यो त।
यहाँ लगाउँछु। लागेको।
काम त त्यसै त बस्नु दिँदैन कान्छाले मोटा मोटाकै।
हो के कान्छा नि?
होला हौ काका।
होइन, यो पालि त मोटा छ क्या हौ। कालिम्पोङमा जाँदा पनि साह्रै भन्यो।
होइन, मोटा अचम्म मोटा। अब हिँड्नु नसक्ने लागेछ।
अँ ल ल, हिँड्नु नसक्ने 7 साल त काठ ओसार्नु सघाएको। फेरि माने खोजेर आएको।
ल हौ, बाजे कुट्ने कुरा हो मैले।
हिँड्नु सकेन भन्छ अचम्मै। हिजो दिनभरि आएर कमेको त बिहान होइन। हिँड्नु नसक्ने यहाँ हेर्नु नि।
होइन, काम चाहिँ गर्दै गर्दै।
होइन होइन, अस्ति यो आँखाको अपरेसन गरेर बस्यो नि जब, गाडी पनि बोक्नु भएन, बोक्नु पनि हुँदैन भनेर चाहिँ त्यतिखेर बसेको त साह्रै डरलाग्दो भयो।
माने पकाउने।
माने पकाउने। अब चाहिँ उँभो जोड्नु हुने। पहिला चाहिँ अब यस्तो लाउनुहुन्थ्यो कि के जस्तो बाजे? हाम्रो यहाँ मुलाको फ्याक्ट्री बन्द हुँदैन अरे भाउजू योपालि।
एकदम बन्द हुँदैन।
योपालि चाहिँ मुलाको फ्याक्ट्री एकदमै बन्द हुँदैन अरे यहाँनिर। यो अचार धमाधमी लगाइदिँदैछ है यहाँनिर चाहिँ। बिहान the scene लगाइरहेको हुन्छ। यसमै लाग्नु आँटी, यसमा लगाइदिनु कि अलिक म लगाइदिन्छु। तपाईँको यसले लाउने तपाईँले?
यो।
मैले लाउनु, म यसले लाउँछु। मुलाको बजारै बेच्नुपर्ने दिन तर कति भयो नि?
160, 180 गरेर बेच्छ।
उनीहरूले त तर अलिकति कुनै के के पनि लगाएको हुन्छ हौ, त्यो पिकल टाइपको चाहिँ के लगाएको थियो? पिकलको फ्लेभर आउँछ नि।
होइन, मसलाले हो।
होइन होइन, कस्तो ग्रेभी टाइपको आउँछ नि, त्यो चाहिँ के हो हौ? बुझ्यो होइन, पिकलमा पनि दिएको हुन्छ नि। डाडु पसेन त्यसमा? यो हो र, म त के पस्छ।
बजारमा।
यसमा अलिक जान्छ होला, बजाएको हिर्काउँदा यसमा कहाँ छिर्ने रहेछ त हौ? उहाँले चाहिँ मार्ने कि त।
त्यही त।
यसमा
कहिले मार्नु भएछ कि त्यो आगो? म त कहिले झापचुप पारिदिनु मन लागिसक्यो।
उयो भयो नि त फेरि, जति रड्डी दाउरा त्यति आँखा पोल्छ नि त।
राम्रो छैन।
सिरिसहरू परिरहेको छ नि त, सल्किँदै सल्किँदै मात्रै आउँछ नि त त्यो चाहिँ। दाउरा त्यस्तो दामी देखिरहेको छ नि। जानै त भ्याउँदैन।
कति बज्यो त?
जाने अहिले भरे खाजा दिएर जाउँ अलिक शीतल पनि हुन्छ। दामी छ।
नुनको बट्टा होइन त?
छानिदिएको त्यो नुन अर्कोमा लाउनु भयो, बिच्चो नभएकोमा लाउनु नि त नुन।
नुनलाई पस्दैन,
यो नुन उयो सेको बट्टा छ नि दिदीकोमा, त्यसमा मात्रै त्यति मात्रै खाएको।
अँ खाँदी हेर ल मैले उयो
उयो पसेन नि त ढाडो, ढाडो पस्नु भएको छैन नि।
त्यही त यति नै होला हौ।
ठ्याक्क भुवाले बाटो आँट्यो।
त्यही त मान हौ।
अचार ढोकटी चढेको जस्तो भएछ। ढकनी निकालिदिनु भयो। अलिक निचे गयो। चम्चीले खाएको छु ल, अघि भाउजूले चम्चीले छिर्किदियो, मजाले चाँदै थियो। कहाँ फ्याँक्यो त्यो चाहिँ? चम्चीले मजाले खाएको थियो त। अब 2-3 बट्टा हुने जति छ, बेसी छैन। बोजूले बेसी चाहिँ उयो गऱ्यो नि सिन्कीबाट।
टुरिस्टहरू आएपछि
खै त टुरिस्ट त यहाँ घरकै टुरिस्टहरूलाई पुग्दैन। बोजूले चैत वैशाखमा अचार बनाएको यहाँ सकिदियो अहिले नै भन्दै।
हुँदा कहाँ केटाहरूलाई अमिलो अन्त कस्तो खान्छ हामीले भन्दै मजाले खान्छ।
जिएमबी त राम्रै।
रङ्चिनहरूले कसरी खान्छ
मलाई साँच्चै खानु मन छ हौ, तर केटाहरूले भनेर भनेको जिएमबी चाहिँ।
के चाहिँ
जिएमबी साँधेर खानु मन लागेको छैन।
बोटमै यस्तो गर्दा अन्त टक्कै पो देख्छ
अहिले आकाङ्क्षाको उयो छ त,
च्याक्क देख है।
भाउजू लगाइदिँदैछ
चाट लगाइदिउँ न त।
चाट लगाइदिनु।
अँ सबै यहीँ लगाइदिउँ न।
त्यसो भए यो लगाइदिउँ, त्यसो भए यो पनि लगाइदिउँ नि।
अँ एकैचोटि सबै सक्छ।
ढुक्कै त ढुक्कै हुन्छ कि। के भनेको छोजेनले भाउजू डल्ले पनि हालिदिनु लागि
चाट दिनु सोझै यहाँ आऊ त बाबु, अन्त म दिन्छु नि यहाँ।
यहीँ छ, यहीँ छ चाट। के खाने रे?
घरले चाहिँ बिगारेर सबै फ्याँकिरहेको थिएँ बाबुले।
मैले पनि खाएँ कुन कुनको त।
त्यो कहाँ खान्छ होइन
बन्द नि कुखुराले सक्छ होला त त्यो खाने। लु यहाँ छ।
मजाले चाहिँ मुला चाहिँ यति बेसी चाहिँ भएछ योपालि चाहिँ डोकोमा अचार बोक्नु चाहिँ भएछ नि त।
ल तल पनि छ हौ अझै।
ए यता खै त छैन त, यता हेर्नुहोस् त यसको त बिच यो होइन निकालिदिएको यहीँ
ओ अच्छा अच्छा, यो चाहिँ खाने हौ। सक्दो चाहिँ उयोलाई यो चाहिँ के अरे
परिवारै ठुलो
परिवार ठुलो, एक बट्टा एक तल्ला हुन्छ। अन्त फेरि अँ हुन्छ त आँगनमै सुकाएर।
यो उयो सुकाउनु
अँ नउठाउँदा हो यो चाहिँ ढोकाइ।
त्यो चाहिँ हो कि पर्खिन्छ अन्त
लु हाम्रो मुला चाहिँ यस्तो बेसी भएछ अचार, एउटा दुईवटा तिन छ सात आठवटा भएछ हौ। यहाँ तलसँग 9वटा, तल कमेरीकोसँग 10वटा।
नौवटा तल यहाँ दुईजना मिस्त्रीहरू के बनाउँदैछ हेरी
दुईजना त खतरा इन्जिनियर भने भने पनि मिस्त्री भने पनि के गर्दैछ?
खतरा यत्रो भइसक्यो त तपाईँ यता हेड हो नि, हेड मिस्त्री।
छिटिरो लिनु पो कन्ट्याक्ट।
म टुरिस्ट ल्याएको लागेको गर्छ अब यहाँ।
यहाँ अँ भाउजूको कफेरमा बसेर टुरिस्ट ल्याउने काम। छोज्यान चिलाउनेले चिलाउँछ है।
चिनीको चिया खाने उयो चियाको रङलाई बाहिर
चिनीको चाहिँ हाँ
नानीहरूलाई चाहिँ हेर है ल, चिलाउनेहरू थियो भने
लु यो चाहिँ अहिले के पोस्ट ठोकेको अरे यो चाहिँ। यो चाहिँ अब फिक्स बस्छ च्यादर थाम्ने। फेरि अर्को पनि लाउनुपर्छ बाजे अझै।
हुँदैन
हो र,
राम्रो आउँदैन। अझै 15 त झन् खत्तम हुँदैछ काम।
हो र,
प्यासाको देखेको सबै परिवार।
झ्यालमुरी खानुको लागि आतुर देखेर चाहिँ म चाहिँ
अन्त त्यो एउटा सानो नानीलाई पैसा थोरै दिएर त
आएछ केटाकेटीहरू।
अब भाइलाई उता सिक्किमले भाँसी भन्दा जस्तो भयो।
लु
कमसेकम पऱ्यो त पाउँदैन।
के खाएको दुईजना? मुवाई
उयो हेर न एकजना।
भाइ टिटी
कता एक्लै पार्यो यसलाई त।
नखोल्नु भन्छ हौ। टिटी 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 नगर्न नानी आइगएको छ झन्।
अहिले आफै खोल्छ त्यहाँदेखिको अहिले आफै हाल्छ।
ल
लु खाऊ, दुईजनाको पनि दिएको छु त मैले, राख्दैछु यहाँ केटालाई प्लास्टिकमा।
सिवनलाई लु खाउँ।
केटाकेटीहरू उता जाऊ उता जाऊ उता। ल
क्या ओ चिया चाहिँ यो कलरको चिया चाहिँ बेस्ट हो है।
किनेको थिएँ।
सेटिस भएछ न।
बहिनी पनि खान्छ है।
दामीको बनाएको छ
मैले दामी कलरको
बहिनी पनि खाँदैछ।
छोजे।
चियापत्ती यहाँ त नि आमामा बजारै देख्ने भएछ अब चाहिँ, घरै घर। यहाँबाट त ए अँध्यारो भएछ। ल हामी चाहिँ आज चाहिँ बेलुका खाजा लिनु गएको यहाँनिर हो।
भोलि बिहानको
भोलि बिहानकै लागि लिए।
सुबह के लिए यहाँ पे खाजा लेने के लिए जा रही हूँ बोजू और मैं। कुमार काका सो रहा होगा अभी तक, वह उठेर ट्याक गर्दैछ। के त गर्नु, भात पकाउनु। देख्यो देख्यो होइन, यहाँनिर काका उयो गर्दो रहेछ नि त, हामी तरुल लिनु यहाँ काको है। खाजा यस्तो हुन्छ है, सुबह के लिए यहाँ पे नास्ता लेने के लिए जा रहे हम लोग भन्ने बेला भयो त। तर के मजाले आएको रहेछ नि बोजू, अम्बो पटेर भएछ है। ल कत्रो चाहिँ गरा भएछ हौ। यताको उखाल्दैछ भित्रभित्र गोरा हामी चाहिँ यताबाट सिमल तरुल लिएर जाने नि त। कासा भए कुमार मान्थ्यो होला नि, हामीले सक्ला एकछिन ट्राई चाहिँ गरिरहँ। लु तरुल बारी चाहिँ पटेर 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 भइरहेको छ। यहाँ चाहिँ हामीले फेरि उखाल्नु सक्दैन भनेर चाहिँ मान्छे लिन गएको छ यता चाहिँ। ओह यता आयो, यता दुम्सी आयो, दुम्सी दुम्सी। हामी यता उकाल्दैछ, भात पकाउँदैछ त, भात पकाउँदैछ त।
भात पकाउँदैछु, भोक लाग्यो अन्त।
लु यहाँनिर चाहिँ हामी भोलि बिहानको लागि हो यो कुमार काका, अहिलेलाई होइन। त्यहाँदेखि बोजूलाई माग्नु पनि भएको छ अरे भनेर आयो। ओ वाउ, देखिए देखिए देखिए
ओइ यो भाँच्यो।
देखियो, लु देखिए देखिए यहाँ पे सिमल तरुल भन्ने होला भन्छ।
देख्यो।
पुरा फलिरहेछ त तुङ्लुबुक, यति भए पुग्दैन र, अलिक ठुलो हो गजबको।
टुङ्लो बोक, टुङ्लो बोक।
यो काका यो अँ ए त्यहीँ हो। ल ल ल ल प्रक प्रक प्रक। ओइ ए ओ वाउ, अम्बो कस्तो दामी फलेको छ, वाउ दामी। लु साह्रो पऱ्यो अरे काकालाई चाहिँ। लु कति केजी होला?
यसरी उचाल्यो भने त 10 केजी छ नि, यहाँ उचाल्यो भने।
छ। लु दुई झ्याङ उखाल्दा चाहिँ भोलिलाई खाजा पनि टन्न भयो। यतिको चाहिँ फाइदा हुन्छ है गाउँघरमा बस्नुको चाहिँ फाइदा यही छ है। अरू कुरामा लु गाडीमा चढ्नु नपाए, राम्रो राम्रो लाएर डुल्नु नपाए पनि यो चाहिँ एकदमै अहिले ल्यायो खाने कुरोहरूमा चाहिँ आगो ताप्नु पायो जाडो महिनामा।
कस्तो चाहिँ फलेको
गाउँघरमा बस्नु यही चाहिँ फाइदा नि काका, गाउँघरमा बस्नु यही चाहिँ फाइदा। राम्रो लाउनु नपाए, राम्रो डुल्नु नपाए पनि नि खानु चाहिँ दामी पाउँछ हौ नि, बजारमा पनि राम्रै पाउँछ भन्नु नि।
खानु चाहिँ पाउँछ। बजारमा मिठो भन्छ, कहिले सडिएको खानु पाउँछ।
अँ कहिले कहिलेको हुन्छ नि त, सरिएको नभए भए पनि जबरजस्ती राखेको हुन्छ नि। अँ लु हाम्रो यहाँ काका
अहिले फ्रिज निक्लेर चाहिँ फ्रिजमा हाल्छ।
अँ फ्रिजले चाहिँ नि। लु आज चाहिँ कुमार काकाको पनि गुनासै पो छ त फ्रिजमा त। अन्त किन्नु मान्दैन हाम्रो कान्छाले। तरुल चोर, तरुल चोर,
किन उकालो लाग्छ?
तरुल चोर पसेको छ यहाँ, तरुल चोर पस्यो अरे हौ काका यहाँ। कहिले सक्थ्यो दुईजनाले पनि सक्यो। ओए ल्याए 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 ल्याए।
यता यता यता।
ओइ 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 आम्बो, ओइ सबसे बेसी रहेछ यसमा।
या या
या या या या या या गर्ने
एउटा भाँच्यो होइन।
भाँचिएछ।
या या।
माकुरै लिएर गयो नि त काकीले त एउटा। यी दामी ल, तर यहाँ त सुक्खा नि यो।
काकी ए बुहारी जुन उयो राख्नुहुन्छ नि
2 वर्ष राख्नु भने त दामी हुन्थ्यो रहेछ नि, तर पनि यतिको पनि दामी छ हौ।
फलेको।
हाम्रो मिस्त्रीहरूले पनि नसक्ने रहेछ आज पनि। होमस्टेको डिजाइन चाहिँ